बिर्ख विश्वकर्माका बचपनदेखिका साथी मिडियामा आए र उहाँको पहिलाको दिदीले पनि के के भन्नुभयो र नेपालका सेलिब्रेटीदेखि सर्वसाधारणले के के भन्नुभयो भिडियोमा जस्ताको तस्तै।
पहिले भनेको थिएँ होइन, मैले बिर्ख भाइलाई मेसेज गर्दाखेरि बिर्ख भाइले मलाई ब्लक गरेको थियो त्यतिखेर, अहिले पनि ब्लकमै छु म।
जचाएको।
मैले
पहिला आएको बेला सुरुमा अर्को पुरुष साथीलाई लिएर आएको थियो, त्यतिखेर भेट भयो, चिनजान भयो, भइसकेपछि दिदी बनायो मलाई, दिदी भन्यो। ए उसले त झुट बोल्ने पहिलेदेखि हो क्या, दिदी भन्ने, इमोसनल ब्ल्याकमेल गर्ने। अनि उसलाई मैले काठमाडौँ सेटल बनाएँ, राम्रो तरिकाले उ गरेँ है, कति गराएँ मैले उसलाई। तर उसको पछि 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 कस्तो बानी भनेपछि झुट बोल्ने, अनि धेरै कुराहरू मैले पत्ता लगाएँ क्या। पत्ता लगाइसकेपछि पछि नि हामीहरूको अलिकति फाटो भयो, फाटो भइसकेपछि अलिकति कुरा हुन अलिक कम कम हुन थाल्यो। अनि त्यसपछि मैले रुम पनि सारेँ त्यहाँबाट। सारिसकेपछि उसले बुढी पनि लिएर आयो क्या, बुढी पनि लिएर आएको थियो। बुढीलाई पनि अलिकति व्यवहार नराम्रो गर्ने, फोन नउठाइदिने,
त्यसले गर्दा साँच्चीकै साँच्चीकै पीडितहरू कति मारमा परेका छन् त्यो हामीलाई थाहा।
गाली गर्ने, सुरुबाट नै उसले तनाव दिन्थ्यो। सुरु पनि यस्तो भयो, काठमाडौँ आइसकेपछि चाहिँ मलाई दिदी मेरो बिहे भएको छैन भन्थ्यो, भन्न चाहिँ आमा बुवा कोही छैन दिदीलाई यसो गर्यो क्या, उसले झुट बोल्ने क्या, उसको पहिल्यैदेखि झुट बोल्ने बानी क्या। बानी चाहिँ कस्तो हुन्थ्यो भने त्यसले इमोसनल ब्ल्याकमेल हुन्छ नि, त्यो तरिका टक्क आँसु झारिहाल्ने ताकि मान्छेले विश्वास गर्ने होइन। अनि त्यो कला छ क्या उसमा। अनि मलाई पनि उसले खान्नामै सुतायो पहिला पनि, अहिले पनि धेरैजनालाई सुतायो होइन। अनि उसले त्यसको बानी त्यो भइसकेपछि मैले पनि उसको विश्वास गरेँ होइन, मेरो भाइ नै बनाएँ क्या मैले उसलाई, भाइ बनाएँ।
इज्जतै फाल्यो कि साला होइन, उसको इज्जत त थिएन थिएन, साला जुम्ला जिल्लाको इज्जत फाल्यो होइन, दुनियाँको पैसा लुट्यो होइन। साथीहरू तपाईँहरूले सबै प्रमाणहरू प्रमाणदेखि लिएर सबै भिडियोहरू मैले तपाईँलाई यही भिडियोमा सबै देखाएको छु होइन। त्यही भएर हेर्नुहोस् ल, यस्तो यस्तो मैले सबै भोइसमा हाम्रो दाइले बोल्दाखेरि होइन, लास्ट त उसले हाम्रो दाइले बलक हान्यो, पैसा दे अब ल है ल मेरो त्यो 15,000 रुपियाँ रिटर्न गर्न त भन्दाखेरि रिटर्न गर्नुको सट्टा उसले बलक हान्यो। फेरि आज भिडियो गर्दा उसले अनब्लक गरेको छ है, फेरि आज अनब्लक गरेको छ भिडियो हेर्दा। साथीहरू सबै कुराहरू भयो होइन। यो बिर्ख विश्वकर्मासँग एकदम उसले चाहिँ हाम्रो जुम्ले जनताको पैसा त लुट्यो लुट्यो र नेपालभर दाजुभाइ दिदीबहिनीहरूको पैसा पनि लुट्यो। साथीहरू यसलाई कसैले भेट्नुहुन्छ भने कालो मुसो र जुत्ताको माला लाउनु होला, म सानो यही रिक्वेस्ट गर्न चाहन्छु है त। बिर्ख ब्रदर, मैले तिमीलाई माने कि एक नम्बरको होइन चोर, फटा, लुटेरा, गरिब, भिखारी होइन। अब यस्तो किन भन्यो होला जुम्ली भाइले भन्नु होला तपाईँहरू होइन। सो सत्य प्रमाण प्रुभै छ के। अब मिडियाकर्मी होइन, मिडियाकर्मीकै कुरा सुन्दा होइन, पहिला मिडियाकर्मीले ल है ल बिर्ख विश्वकर्मालाई क्यान्सर भयो सहयोग गर्नु पर्यो भने त्यही मिडियाले भिडियो हाल्यो होइन, अनि नेपालभरि फैलियो र जुम्ली जनता लगायत हाम्रो सम्पूर्ण दाजुभाइ जुम्लीवासी प्लस नेपालका दाजुभाइ दिदी पनि नेपालमा बस्नुहुने र विदेशमा पनि सबैले सहयोग गरे है। लास्टमा अहिले आयो ओ के है त मिडियाकर्मीले पनि।
यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। आदरणीय दर्शकहरू, यो सब कुरा सुनिसकेपछि तपाईँलाई कस्तो लाग्यो? हो, बिर्ख विश्वकर्माले आफूले क्यान्सर पीडित भनेर करोडौँ रुपियाँ झम्पारेको र उहाँको होल टिमले नै मिलेको हुनुपर्छ। यसमा सञ्जिता शाही प्रयोग भइन् या सञ्जिता शाहीले बिर्ख विश्वकर्मालाई प्रयोग गरिन्। उहाँको पहिलाको दिदी पनि मारमा पर्नुभएको छ। उहाँका बचपनदेखिका साथीहरू पनि फेसबुक लाइभमा यसरी मेसेन्जर च्याटहरू सबै देखाउँदै अझ थप प्रमाण ल्याउँछु भन्दै आएका छन्। उहाँको सपरिवारसहित इन्डियामा रहेको र उहाँको डिभोर्स पनि नभएको उहाँको पहिलाको दिदीले बताइसक्नुभयो। तर बिर्ख विश्वकर्माले आफ्नो कोही पनि नभएको भन्ने कुरो बाहिर ल्याउनु भयो। दर्शकहरू हेर्नुहोस्, विभिन्न सेलिब्रेटीदेखि सर्वसाधारणहरूले उहाँलाई अहिले आलोचना गरिरहेका छन्। यो मिडियाको पनि गल्ती रहेको हो। सम्पूर्ण सत्य तथ्य जानकारी गरेर सहयोगको आकाङ्क्षा गर्नुपर्ने ठाउँमा नबुझिकनै हचुवा तालमा यो पैसा उठाउँदाखेरि अहिले यो हालत आएको हो। यसमा न कि बिर्ख विश्वकर्माको मात्रै दोष छैन, बिर्खले त झुट गरे गरे, तर त्यसमा पनि घिउमा आगोमा घिउ थप्ने काम पत्रकारले गर्नुभएको हो, जुन जानी बुझी गर्नुपर्छ। सञ्जिता शाही बुझ्नु पर्थ्यो मोडेल भएर पनि। दर्शकहरू, यो होल टिमलाई ल्याएर कटघरामा उभ्याउनै पर्छ र यदि गलत नै हो भने दोषीलाई कारबाही हुनुपर्छ। हेर्नुहोस् अझ अगाडि।
एक्सन लिनुपर्छ। मिडियाकर्मीले गर्दा नै यत्रो पैसा उठ्यो, 1 करोड मिनिमम 1 करोड भनौँ न उठिसकेको छ। र मिडियाकर्मीले नै एक्सन लिने बेला आएको छ। तपाईँहरूले एक्सन लिइसक्नु भएको
भइसके पनि तिम्रो असली लीला थाहा हुन्छ, वास्तविकता थाहा हुन्छ भनेर तिमीले मसँग भेट्न नि खोजेनौ होइन। मैले कतिचोटि रिक्वेस्ट गरेँ, कतिचोटि फोन गरेँ, अरू कसले उठाउने कि अरू कसलाई अरूलाई उठाउन दिने, सायद त्यो पनि मुलो मतो पनि हुनसक्छ, अरूले उठाउने नि सिरियस छ भने अब होला पनि भन्न लाग्यो क्या। म त रोएँ पनि एक दिन, मेरो भाइ बिचरा होइन, अब मेरो भाइ पछिको मैले उसलाई त बनाएको भाइ,
भनेपछि पैसा फिर्ता दिनुपर्छ।
पैसा त स्योर फिर्ता दिनुपर्छ नि त, पैसा उसले त्यसै किन।
बाँकी रह्यो बिहेको कुरा होइन। 13 वर्षको बहिनी, हाम्रै गाउँको बहिनी हो, 13 वर्षको बहिनी बिहा गरेर यसले अलपत्र पारेको छ अहिले, किनकि त्यो बहिनीको आफन्तमा कुनै पहुँच छैन।
बिर्खको आफ्नै दिदी त म होइन। अब सुरुमा अहिले चाहिँ उसले चाहिँ सन्जितालाई दिदी अहिले बनाएको छ, त्योभन्दा पहिलाको सुरुको दिदी चाहिँ काठमाडौँमा उसलाई स्ट्रगल गराउने, उसलाई हरेक कुरामा सहयोग गर्ने, सपोर्ट गर्ने, पहिला चाहिँ मलाई नै उसले दिदी बनाएको थियो है, दिदी बनाएको। उसको आफ्नो दिदी त पहिले बितिसक्नु भएको थियो।
क्यान्सर रोगी रहेनछ, किनकि सबैले उसलाई प्रमाणित नै गरिसक्यो नि त होइन। यो Birkha Vishwakarma is a fraud person, scammer, big scammer. सत्य के हो सबै तपाईँले देखिसक्नु भएको छ होइन। सबै साथीहरूले स्क्रिन सेयर गरिसकेको छ। आफ्नै सिन्जाको मान्छे हो होइन। सिन्जाको मान्छेले कसले के गर्यो भन्ने कुरा सबैलाई थाहा भइहाल्छ नि त होइन। सो गाइजहरू होइन, यस्तो मान्छेलाई कडा भन्दा कडा सजाय हुनुपर्छ है। सबैले भिडियोलाई लाइक गरौँ, भिडियोलाई सेयर पनि गरौँ है त। च्यानलमा नयाँ च्यानललाई सब्सक्राइब पनि गरौँ र यो भिडियोलाई सक्दो सेयर गरौँ है। बिर्ख विश्वकर्मा जेलमा हुनुपर्छ गाइज। यसले खुलेआम हिँड्न यसको कुनै अधिकार छैन। यो अहिले भर्खरै काठमाडौँ आइसकेको छ, काठमाडौँभित्र छ।
म पनि सन्जिता जस्तै पहिला सुरुमा भएको दिदी चाहिँ म नै हो, त्यागमा भएको मै थिएँ। मैले सुत्दा अब त्यस्तो ब्लड क्यान्सर भइसकेपछि मलाई पनि अलिकति आफू दिदी हो नि त, सुरुमा उसलाई मैले स्ट्रगल गराएको, सपोर्ट गरेको सुरुमा, त्यो भइसकेपछि त्यस्तो खबर सुन्न बित्तिकै मैले उसलाई फोन पनि गरेको थिएँ। फोन गर्दा चाहिँ हुन्छ नि त दिदी भेट्न आउनु भन्ने कुरा गरेँ। भोलिपल्ट गरिसकेपछि भेट्न जाने भन्दा भोलिपल्ट मैले चाहिँ फोन गर्दा ऊ मान्छेले फोन उठाएन क्या। नउठाएपछि त्यहाँबाट मलाई पनि डाउट लाग्यो। उसले चाहिँ मैले त्यत्रो सपोर्ट गरेको दिदी पहिला एक
सन्दिता साई महारानीलाई पनि म्यासेज गरेको थिएँ, उहाँले अनफ्रेन्ड हानिसकेको थियो मलाई। म्यासेज अहिले पनि मसँग सेभ छन्। कति साथीहरूलाई मैले भनेको थिएँ यो भरम हो, यो भाइसँग मैले बच्चादेखि सङ्गत गरेँ हो क्या, यसको बानी सबै थाहा थियो मलाई होइन। र केही साथीहरूसँग मैले आज पनि कुरा गरेँ, ए त अँ यार पहिले भनेको थियो भनेर चाहिँ भने होइन। यदि जुम्लाको बेइज्जत हुने काम गर्यो भने बिर्ख भाइ मैले तिमीलाई पहिले नै भनेको थिएँ,
होइन, धेरै पटक भेट्न खोजेँ बिर्खलाई पनि ऊ भेट्न खोजेन मसँग, किनकि उसको वास्तविकता मलाई थाहा थियो नि त। उसको बुढी छ घरमा, छोरा छ, बुढीलाई तनाव दिइरहन्थ्यो पहिला पनि। उसले मसँग भेट्नै खोजेन क्या। मैले भेट्न दिन्थ्यो उसले पहिला पनि फोन नउठाउने, पहिला उसले के भन्छ त्यो गलाइचा हुन्छ नि, त्यो गलाइचा भेट्ने काम गर्थ्यो इटहरीमा।
श्रीमतीलाई तनाव दिन्थ्यो
सुरुमा मैले म्युजिक भिडियो उसकै गीतमा गरेँ, यहीँ काठमाडौँमा त्यस्तो टाइपको चाहिँ गर्ने। त्यसले उसको बुढीले नै भनेको क्या मलाई, बुढीले नै भन्यो मलाई। पछि ल्याइसकेपछि माइतीले पछि टर्चर दिन थालेछ क्या उसलाई, बिर्खलाई टर्चर दिन थालिसकेपछि कि चाहिँ मेरी छोरी उहीँ लिएर पाल, कि चाहिँ डिभोर्स दिने व्यक्ति, नत्र के के गर्नुपर्छ मुद्दा मामला गर्छौँ भनिसकेपछि ऊ बाध्यताले गर्दा काठमाडौँ बोलाएको थियो क्या बुढीलाई। काठमाडौँ बोलाइसकेपछि मैले पनि भेटेको छु धेरै पटक। एक दिन चाहिँ 3-4 घन्टा बसेर कुरा पनि गरेको छु मेरो साथीको रुममा। अनि धेरै कुराहरू गरेको क्या।
भनेपछि उसले श्रीमती छैन, अब कोही पनि छैन भन्ने कुरा गरेको थियो, तर अब श्रीमती पनि रहेछन् है।
श्रीमती पनि छ उसको, छोरा छ, छोरा
छोरा कि छोरी छ एउटा, ए भनेपछि बिर्खाकै कारणले गर्दा श्रीमतीको अहिले बेहाल अवस्था छ।
बिहाल छ उसको। योचोटि पनि के भयो, पहिला पनि त्यस्तै भयो है। त्यो यहाँ काठमाडौँ ल्याइसकेपछि कति महिना बसिन्, जब पनि गरिन् तिनी समथिङ यस्तै कपडा पसल कि चप्पल पसलमा काम गरिन् उनले है। काम गरिसकेपछि कति महिनासम्म बसिन्, बसिसकेपछि उनी चाहिँ पछि घर पठायो। त्यतिखेरै उसको पेटमा बच्चा रहेछ। घर पठाइसकेपछि पछि बच्चा चाहिँ उसमा उहीँ जन्मेको क्या, जुम्लामै जन्मेको बच्चा चाहिँ अहिले पटक पनि उसले मसँग भेट्न खोजेन क्या। नखोजेपछि अनि मलाई पछि पछि डाउट लाग्न थाल्यो क्या, डाउट लाग्न थाल्यो, शङ्का लाग्न थाल्यो। मैले कति मिडियाहरूलाई पनि कति ठाउँ कमेन्ट पनि गरेको थिएँ, यो झुट बोल्न सक्छ है, यो भाइको ब्लड क्यान्सर नहुन सक्छ, उसले 2 स्टेज भएको छ भनेको छ नि त ब्लड क्यान्सरको, ब्लड दुईचोटि किमो चढाइसकेको भन्यो उसले मिडियामा पनि। उसले चाहिँ अहिले वास्ता कम गर्न थालिसकेपछि ऊ माइतीसँग इन्डिया बस्दै गरे है।
ए
इन्डिया बस्दै गरे कि इन्डियाबाट पनि अब बुढोको त्यस्तो खबर पाइसकेपछि बिचरा गिट्टी कुट्थिन् क्या उनले इन्डियामा। गिट्टी कुट्न थालिसकेपछि अब बुढोको त्यस्तो खबर आयो नि त ब्लड क्यान्सर, अब सबैलाई त विश्वास लाग्यो नि त सुरुमा, सबैलाई विश्वास लाग्यो। ब्लड क्यान्सर भइसकेपछि बुढी बिचरा अब पैसा कसरी हुन्छ यताउता गरेर 1-2 लाख रुपियाँ कति लिएर बोर्डरसम्म आएको मान्छेलाई त्यहीँबाट उसले यहाँ नआउनु भनेर फर्काइदिएछ क्या। फर्काइसकेपछि उनी जुम्ला गइछन्। जुम्ला गइसकेपछि अहिले उनी स्वयंसेविकाको रूपमा गाउँको सबै मिलेर हुन्छ नि, अब बुढो पनि यस्तो भयो, स्वयंसेविकाको रूपमा अहिले उनलाई एउटा सानोतिनो काम दिएका छन् भन्ने कुरा चाहिँ मैले हिजो मात्रै थाहा पाएँ है। हिजो मात्रै थाहा पाएँ। हिजो उतैतिरका दुई तिनजना भाइहरूले, मेरै साथीहरूले कन्ट्याक्ट पनि गर्नुभयो, उसको बुढी छ, अझै पनि छ, डिभोर्स भएको छैन भन्ने कुरा उहाँहरूले गर्नुभएको छ। तपाईँको रङ, त्यो रङ पनि होइन, हुन चाहिँ कसैको केही न केहीको कलर चाहिँ हो क्या त्यो। यता राँगा भैँसीको हुन्छ नि तपाईँको हुन्छ नि, त्यो ल्यायो उसले कि सुटिङै गर्ने ल्यायो, त्यो चाहिँ ल्याएको हो क्या उसले। उसलाई चाहिँ स्योर भन्थ्यो ब्लड क्यान्सर छैन। उसले चाहिँ डिभोर्स सिभोर्स केही पनि भएको छैन उसको। अहिले पनि वास्ता चाहिँ अलिक कम कम गर्थ्यो अरे क्या उसले, झगडा गर्ने, अब त्यस्तै त हो नि, बिहे भएको छैन भन्ने, सबैसँग छोराछोरी छैन भन्ने, त्यो भएको कारणले गर्दा बाटो सिधो मान्छे को छ त, उसलाई मात्रै अलिकति टार्गेट गर्ने क्या, टार्गेट गर्ने। सुरुमा उसले मलाई नै दिदी बनायो, मलाई टार्गेट गर्यो कि मैले उसलाई यति हेल्प गरेँ कि 150 रुपियाँ त दिनको दिदी, यसो दिदी उसो गाडी भाडा दिदी, मलाई भोक लाग्यो भन्दै आउँ
1 करोड उनीहरूले बाहिर देखाएको छ भने होइन, यहाँ 100 करोड यो बिर्ख विश्वकर्माको नाममा जसले पैसा उठाएको छ नि, तिनीहरूलाई पनि थुन्नुपर्छ
बिर्ख भाइ, मेरो सोझोपन, मेरो भावनासँग खेले, पैसा पनि लिएर उम्किन सफल भए, होइन?
यति हेरेँ मैले। पछि उसको अलिक झुट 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 कुराले म अलिक टाढा भएको। पछि सञ्जितालाई चाहिँ उसले फसाएछ अलिकति हुन्छ नि,
भनेपछि तपाईँको ठाउँमा चाहिँ अहिले सञ्चिता फसी,
सञ्जिता फसी क्या, त्यो भएको कहानी चाहिँ। सञ्जिता पनि बिचरा नराम्री त होइन नि त, उनलाई फसाएको हो क्या उसले, लाडोपनको फाइदा उठाएको उसले
सञ्चिता साईले नै आफूले सहयोग गर्छु भनेर निस्वार्थ रूपमा सहयोग गरे, तर अन्तिममा आएर अहिले अब सञ्चिता साईलाई पनि विभिन्न गाली गलौज
गरे।
होइन। कर बढाएर हुन्छ कि धाँधली गरेर हुन्छ कि होइन, घुस खाएर हुन्छ कि कसरी हुन्छ, हामी नेपाली जनतालाई लुटिरहेछौँ, खुलेआम लुटिरहेछौँ। तर यी धन्दाका धन्दा गर्नेहरू छन् नि, आँसु बगाएर मिठा मिठा कुरा बोलेर रोएर कराएर होइन, हामी जनताको भावनासँग खेलवाड गरेर मुटु मनसँग खेलवाड गरेर यसरी गरिरहेछ। जुन करोडमा भन्ने जस्ता मान्छेलाई चाहिँ होइन कडाभन्दा कडा कारवाही गर्नुपर्छ र यसको छानबिन हुनुपर्छ। मैले यो अडियो भिडियोमा के सुने नि, 1 करोडको कुरा होइन, 1 करोड त बिर्ख विश्वकर्माले पायो, मिडिया मार्फत अथवा त्यो अभियान चलाउनेहरू मार्फत 1 करोड उसले पायो।
गरिरहेका छन् होइन। अब मिलेमतो भनिरहेछन्, यो मिलेमतो हुन सक्छ र?
यस्तो हुन त्यो चाहिँ भन्न सकिँदैन होइन। अब उनीहरूको भित्री मनको कुरा त्यो हुन पनि सक्छ नहुन पनि सक्छ होइन, उनीहरूको मनको कुरा उनीहरूलाई थाहा हुन्छ। एउटा कुरा यस्तो हो कि सञ्जिताले पनि अलिकति बुद्धि पुर्याउनु पर्ने क्या। त्यत्रो कमेन्टहरू तपाईँको 10% त उसको घरमा बुढी छ है छोरा छ उसको कमेन्ट हेर्थेँ क्या, मैले पनि कमेन्ट गरेको छु होइन। तपाईँको सञ्जिताको टिकटकमा पनि कमेन्ट गरेको छु ताकि उसको घरमा बुढी छ,
उसलाई पर्सनल त्यति कति थियो होला होइन। मैले त सञ्चिता साईलाई गरेर पैसा दिएर 30,000, मैले त बिर्ख विश्वकर्माकै हातमा लगाएर दियो, पुण्य गौतमले दियो होला, त्यहाँ सयौँले दियो होला नि, अझ हिसाब किताब छैन। र अर्को कुरा म सरकार र नेपाल प्रहरीलाई के भन्न चाहन्छु भने होइन, 1 करोड त त्यसमा आयो सरस्वती हेर्दाखेरि 1 करोड हामीले दिएको थियौँ भनेर त्यहाँ मिडिया कसले बोलायो त सोचिदिनँ मैले होइन, उहाँले भन्नुभएन देखाउनलाई करोड हो, भित्र 100 करोड आइरहेको छैन म भनिरहेको छु।
अनि फोन पनि उठाउनुहुन्न, त्यो कुरा पनि गर्नुहुन्न, के भएको पनि भन्नुहुन्न, के खास के हो कुरो। अनि यत्रो त्यो सबैतिर न्युज आएको छ। फेरि उता हस्पिटललाई फोन गर्दा हामीले सानो क्यान्सरको ऊ पेसेन्ट नै होइन ऊ भनिरहेछ। मैले अहिले पनि कन्ट्याक्ट सबै खोजेँ, डकुमेन्ट खोज्दा पनि भेटिएन। अनि त्यसरी कसले हो त भाइ?
कमेन्टहरू त्यस्तो टाइपको थियो क्या। अनि यस्तो मिडियाहरू हुन्छ नि त, लालीगुराँस.com, उहाँको पनि सुरुमा मैले आउँदा उहाँको पनि अलिकति बिहेभियर नराम्रो होला भनेर मैले कमेन्ट गरिदिएको थिएँ क्या। यो भाइ झुट बोल्न सक्छ, अलिकति विचार पुर्याउनुहोस् है त, उसको घरमा बुढी छ छोरा छ, ब्लड क्यान्सर नहुन पनि सक्छ, अलिकति रिपोर्ट हेर्नु होला भनेर मैले त्यो तरिकाको कमेन्ट पनि गरेको थिएँ। तर उहाँले वास्ता गर्नु भएन क्या। यसमा मिडियाको पनि एकदम गलत छ क्या। पैसा चाहिँ उसले रिटर्न दिनै पर्छ, अरूको पसिना त्यसरी खान मिल्दैन, भगवान्ले पनि हेर्छन् होइन। त्यसले त्यसरी पैसा खान मिल्दैन। बिर्खा भाइ तिमीले यो भिडियो हेऱ्यौ भनेपछि तिम्रो यो झुट बोल्ने बानी छ नि कहिल्यै पनि छोडेन क्या। पहिल्यैदेखि मैले थाहा पाएको बानी हो, तिमीले ब्लड क्यान्सर अरूको पसिना बगाएको पैसा हुन्छ। बिचरा हिजो नै मेरो उसकै गाउँको उसकै आफन्तहरू मेरै साथीहरूले बिचरा हामीले पनि सहयोग गरेको थियौँ, त्यो पैसा रिटर्न हुनैपर्छ। त्यो मान्छे यस्तो बेइमान रहेछ। उसकै गाउँको मान्छेले 1000 50 500 1000 2000 सबैले समेटेर हेल्प गरेका छन् क्या। उसले तपाईँको त्यो कमेन्टहरू हुन्छ नि अलिकति नेगेटिभ तरिकाले अब यस्तो हो है, यस्तो अलिकति केयर गरिदिनु भनेर त्यो शङ्का मान्ने व्यक्तिहरूले कमेन्टहरू त्यहाँ गर्दा उनीहरूले अलिकति ध्यान दिएर हेरिदिएको भइदिए अहिले यो अवस्था आउँथेन नि, एक एक वर्ष जाने थिएन नि।
तपाईँले बिर्खलाई दिदीको नाताले सँगै रुममा नै राख्नुभयो।
मैले चाहिँ यस्तो भयो, सुरुमा आउँदा चाहिँ मैले चाहिँ सँगै आफ्नो रुममा, किनकि मेरो साथी अनु साथी भन्ने सँगै बस्थ्यौँ, त्यहाँ ठाउँ पनि थिएन। मैले चाहिँ 2 दिनसम्म ऊ चाहिँ काठमाडौँ आउँदा अरू कसैलाई चिनेको थिएन, उसलाई मैले लिएर आउँदा चाहिँ मैले आफ्नै साथीलाई चिन्ने साथीको ठाउँमा केटा साथीको घर।
यो भिडियो संसारभर छताछुल्ल भाइरल भइसक्यो। र उहाँका बचपनका साथीदेखि लिएर उहाँको सम्पूर्ण जुम्लाका जनताले उहाँको गाउँ टोलले सहयोग गरेको र विश्वभर दाजुभाइले पसिना चुहाएर सहयोग गर्नुभएको छ।
अब उहाँले रिटर्न गर्नुपर्छ, सबको पैसा एक एक गरेर बुझाउनुपर्छ, नत्र भने उहाँलाई कडाभन्दा कडाइ कारबाही गर्नुपर्छ, होल टिमलाई मात्र, विश्वकर्मालाई होइन। दर्शकहरू, यो केस किन बाहिर आयो? यो केस यदि पहिल्यै बाहिर आउनु पर्ने हो, यो केस बाहिर आउनुमा शङ्का उपशङ्का रहेको छ। यदि भागभन्डा नमिलेको हो भने सबैलाई कारबाही गर्नै पर्छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक सेयर कमेन्ट गर्दै गर्नुहोला र तपाईँको मनमा लागेका विचारहरू कमेन्ट बक्समा छोड्नुहोला। कहाँ र कुन ठाउँबाट हेर्नुभएको छ आफ्नो नाम र ठेगाना लेख्न नभुल्नुहोला। र बिर्ख विश्वकर्माको बारेमा के भन्न चाहनुहुन्छ? उहाँको अडियो भिडियोहरू सब बाहिर आइसके र उहाँले प्रमाण हरायो भनेर बहानाबाजी गर्नुभएको छ। अझै 15 दिनभित्र ल्याइदिन्छु भन्नुभएको छ। दर्शकहरू, के भन्न चाहनुहुन्छ? अझै अगाडि बढ्नुहोस्।
म चाहिँ 2 दिन त्यहाँ बसालेर अन्त रुम खोजेर अन्त चाहिँ मैले बसालिदिएको होइन, त्यहाँ बसालिदिएको।
Please subscribe, like and touch bell icon.
अनि सुरुमा अब गाह्रो हुन्छ उसलाई, उसँग पैसा थिएन, चामललाई ग्यास थिएन, अनि मेरैमा खाना आउँथ्यो, खाना साँझ बिहान मेरोमा खाना आउने।
जति पैसा उठेको थियो यदि मेरो अकाउन्टमा रहिरहेको र उसलाई नदिएको भए म
एउटा घाउ भएर चाहिँ होइन, सामान्य घाउमा अब अहिले
धेरै ठाउँ कमेन्ट पनि गरेको थिएँ, तर अलिक वास्ता गरेन क्या मिडियाहरूले। यो मिडियाको पनि गल्ती हो क्या, अलिकति वास्ता गरेर यो कुरालाई पहिले औल्याइदिएको भएदेखि अहिले यो अवस्था आउँथेन नि, हो कि नै? तपाईँको अस्ति भर्खर दिपा सिरीको गीत निकाल्यो नि उसले, कति 6-7 महिना अगाडि त्यो गीत बनाएको 3 वर्ष अगाडि उसले अडियो निकालेको थियो। खै त पहिला म्युजिक भिडियो बनाउनु पाएन उसले, सकेन। अहिले जब लगानी जुट्यो नि, सबै आयो नि, सहयोगहरू आयो,
भनेपछि देश विदेशबाट क्यान्सर पीडितलाई आएको सहयोगबाट उनले म्युजिक भिडियो बनाए।
उसले म्युजिक भिडियो
हामी नेपालीहरूलाई जसले पनि ठग्ने क्या, जसले पनि लुट्ने क्या, यसलाई सिधै म लुट धन्दा भन्छु क्या। यस्ता मान्छेलाई तुरुन्तै सरकारले र प्रहरीले होइन तुरुन्तै कारवाही गरोस् भनेर म चाहिँ एउटा जोरदार माग उठाउन चाहन्छु होइन। यदि गर्दैन भने म सिधै आफै गृह मन्त्रालयमा गएर होइन गृहमन्त्रीज्यूलाई भेटेर।
सम्पूर्ण सहयोगदाताहरूलाई म त्यो पैसा फिर्ता गर्थेँ होइन, तर मैले मेरो अकाउन्ट कसैलाई पनि दिएको छैन र त्यो पैसा मसँग छँदा पनि छैन। यदि काठमाडौँ नै भएको भए चाहिँ म हिजो नै त्यो कुराहरू सायद फाइनल गर्थेँ होला। म धनगढीमा छु, म मेरो साथीको बिहेमा आएको हो।
दर्शकहरू, यो आवाज सुन्नुभयो, यो आवाज र यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिँदै गर्नुहोला। तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्दै गर्नुहोला। दर्शकहरू, आउनुहोस् विषयवस्तुतर्फ लागौँ। हेर्नुहोस्, जुन सञ्चिता शाही रुँदै लाइफमा आउनुभएको छ, मोडल सञ्चिता शाही, जुन बिर्ख विश्वकर्मालाई सहयोगको लागि अनुरोध गर्नुभएको थियो, आज उहाँलाई ठुलो दशा आइलागेको छ, आरोप पनि आइलागेको छ र विभिन्न सर्वसाधारणदेखि सेलिब्रेटी।
म्युजिक भिडियो बनाएकै हो उसले, उही पैसाले बनाएको हो, मेरो अनुमानले नै म भन्छु।
सञ्चिता साई पनि हुनुहुन्छ होइन त्यो म्युजिक भिडियोमा?
त्यसमा अरू सञ्चिता शाहीले उसले त धेरै बनाएको छ नि अहिले, तपाईँको त्यो जुन सहयोगहरू आएकोबाट उसले धेरै म्युजिक भिडियो बनायो। तपाईँको दिपाश्री निरौलालाई खेलाएको गीत, परविसा अधिकारले गाएको गीत, मलाई नै पहिला सुनाएको हो कि दिदी यो गीत गर्दैछु म, पहिल्यैबाट गर्ने भने बजेट नपुगेको गीत हो होइन, मलाई पनि खेलाउने भन्ने कुरा गरेको थियो पहिला, त्यो बजेट नपुगेर बसेको गीत हो। तर दिपाश्री तपाईँको भन्छ क्या, नगरेर हुँदैन। उसलाई मैले चाहिँ पहिला चाहिँ यसो धेरै ठाउँ रुम सार्यो, पहिलाको रुमहरू त थाहा थियो, अहिले चाहिँ अलिक टाढा छ भनेर भन्न सुनेको मैले। त्यसलाई जसले रुम चिनेको छ नि त, सञ्जिताले सबैले चिन्नु भएको छ नि त, उहाँ जाने च्याप्प समात्ने खाने, समात्ने लिने, पुलिस बोलाउने ठ्याक्क हालिदिने क्या। अनि अब भाडा हुन्छ कति हुन्छ आफूसँग सहयोग हुँदा उसलाई 50 रुपियाँ दिने, अब कहिले नास्ता, कहिले भन्दा डेली हो क्या। त्यसरी मैले स्ट्रगल गरेर आएको मान्छे हो। अहिले पछि आएर यसरी ठग्छ ठग्ला भन्ने नराम्रो, धेरै नराम्रो लाग्यो नि है।
एकदम नराम्रो लाग्यो है।
अब त्यो ब्लड क्यान्सर हुँदा चाहिँ मेरो आँखाबाट आँसु झरेको थियो सुरुमा, अनि पछि पछि मैले कुरा यसो मैले केलाउँदै जाँदा मेरो फोन नउठाउने, कन्ट्याक्टमा आउन नखोज्ने गर्दा चाहिँ मलाई चाहिँ अलिक शङ्का लाग्यो क्या। शङ्का लाग्दाखेरि मैले।
दर्शकहरू, यो सबै कुरा सुन्नुभयो उहाँको। ल हेर्नुहोस्, उहाँको सपरिवारदेखि लिएर उहाँको छोराको प्रत्यक्ष भिडियो र उहाँका मेसेजहरू धेरै सेलिब्रिटीहरूले मेसेज गर्नुभएको छ। टिका सानले के भन्नुभएको छ, जय किसनदेखि लिएर हरेक सेलिब्रिटीहरू, स्वतन्त्र युवादेखि हरेक सर्वसाधारणले बोलिसक्नुभयो। अझै उहाँले प्रमाण ल्याइदिन्छु भन्नुभएको छ। विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र आजको भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र तपाईँको मनमा लागेका विचारहरू कमेन्ट बक्समा छोड्नुहोला। दर्शकहरू, thanks for watching this video. Will meet next time. यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला।